एरिया कति छ? यसमा छैन एबिसी, एबिसी यहाँ छ। ए बी र ई को एरिया कति छ? ए बी र डी को एरिया कति छ? जाऊ त भाइ, अब यो पोइन्टहरूलाई यताउति गर त, के त्यही एरिया रहन्छ कि केही चेन्ज हुन्छ? यो पनि देखाउनु पर्यो कि सरले चाहिँ फिक्सै बनाएर देखाइदिनु भयो हामीलाई। यहाँ समातेर यसरी तानौ, एउटा भयो,
कुन एउटा मात्र हुन्छ।
एउटामा छ, ठिक छ। अर्कोमा यो फिक्सै मैले गरेको छु सायद जस्तो लाग्यो, अर्कोमा छ,
यो तान्यो भने चाहिँ हुन्छ।
त्यो फिक्स रहेको थियो है, बाकी चेन्ज भइरहेछ।
अँ
हो, यो अब यहाँ लिएर आऊ, यो यहाँ, ल ए अब यता लिएर आउँ त, यता, ल अब फिक्स भयो होइन।
अँ
ल अब चाहिँ यो लाइनलाई तल माथि गरेर चेक गरौँ त, तल माथि चेक गरौँ।
ले त्यो फेरि हटाएँ।
ए यो एउटा कम्बाइन भएन, तिनवटाको भइरहेछ है।
अँ
ल ठिक छ, तिनवटाले घुमाऊ, ठिक छ घुमाऊ। यो लाइनमा समातेर तल माथि घुमाऊ न। अरे देख्ने गरी एकैचोटि नचाप्न नजाऊ न, अलि देख्ने गरी एकचोटि यता रोक। उनीहरूले पनि एरिया त चिन्नु पर्यो नि, सेम आइरहेछ कि फरक आइरहेछ। ल अहिले घुमायो, ठिक छ। यो अहिले चाहिँ तिनवटा यो मिलेको छैन, यो फिक्स भएको छैन। यो र यो र यो तिनवटा ट्रायङ्गलको एरिया हेरौँ त, इक्वल देखिरहेछ कि छैन? अब ट्रायङ्गलको साइज पनि यो सबभन्दा ठुलो छ, यो भन्दा सानो, यो भन्दा यो सानो देखिरहेछ, तर एरियामा के छ? इक्वल प्रुभ गरिरहेको छ। अब चाहिँ यसलाई यतातिर गरौँ, बिचमा लिएर आउँ वा यतातिर घुमाउँ, घुमाउँ अनि माथि हो। अहिले के परिवर्तन भइरहेछ त? यहाँ पनि के छ? सेम नै छ कि छैन? छ। अब अलि माथि लिएर जाउँ, ठुलो बनाऊ। अब के भइरहेछ? 1, 2 र 3, तिनटै ट्रायङ्गलको एरिया के भइरहेछ? सेम भइरहेको छ। त्यो यसबाट क्लियर के हुन्छ कि वास्तवमा एउटै बेस त्यही प्यारलल लाइनको बिचमा जतिवटा पनि ट्रायङ्गल बन्छ त्यो ट्रायङ्गलको एरिया जुन हुन्छ के हुन्छ त? इक्वल हुन्छ भने यो कुराले हामीलाई प्रुभ गर्छ कि वास्तवमा यो सत्य कुरा हो र हामीले यहाँ हेरिसकेका छौँ कि वास्तवमा यो कुरा प्रुभ भइरहेको छ। त यो के थियो त? के थियो यो statement? Area of triangles are equal which is standing on same base and same parallel line. याद गर, area of triangle are equal on same base and are the equal. यहाँ याद गरौँ, एरिया अफ प्यारलेलोग्राम, यसलाई पनि देखाऊ भाइ।
यसको चाहिँ कुन हो?
यहाँ लिएर अनि तलमाथि त्यो स्क्रोलिङ गर त, यहाँ गर, माथि गर न, यसरी तान न माथि, होइन यसलाई यसरी लिएर जाऊ न, यहाँ भएर माथि लिएर जाऊ न, यो माथि गइहाल्छ। हो बल्ल अझ। ल अब यहाँ यसलाई घुमाएर देखाउँ साथीहरूलाई,
कुन हो फिक्स लाइन?
ठुलो बनाऊ सानो बनाऊ,
यो मात्र
यसलाई तान न यति, यसलाई तान,
यो।
ठुलो बनाऊ, यहाँ लिएर आऊ, यहाँ लिएर आऊ, यसमा यो लाइनमा लिएर आऊ, हेर एरिया के छ। अब डाउन गरौँ, के छ एरिया हेरौँ, बिचमा लिएर आऊ भाइ, एरिया कति छ? यसको स्टेटमेन्ट के हो? Area of parallelogram are equal on same base. Suhana ji, same base and line को बीचमा 1000 मात्र हैन, यो त दुईटा हो, जति बनाउन सक्छौ त्यो जतिवटाको प्यारलेलोग्रामको एरिया के हुन्छ त? इक्वलै आउँछ। चाहियो के त? यसको र यसको बीचमा हुनु पर्यो। यदि यो पोइन्ट यहाँ आइदियो भने फेरि हुँदैन, किनभने स्टेटमेन्ट त भनेको छ कि यसको बेस र यसको प्यारललसँग सम्बन्ध हुनै पर्छ। यदि सम्बन्ध बनाएन भने यहाँ लाइन र बेसको त्यो भनेको के इक्वल एरिया आउँदैन। त यानि कि हामीले कतिवटा यो थ्योरम पढेको त यहाँ? दुईटा। कुन कुन?
Area of parallelogram same parallel line and the area of
रटाइरहेको छु त भन्नु पर्ने, यहीँबाट हेर न। एरिया अफ प्यारलेलोग्राम के are equal on same base.
R.
लेख्ने बेला पनि यसरी हेर्ने, यहाँ ए र बी लेख्ने, on same base AB and parallel line the K L. Solution गर्दाखेरि रिजन भनेको 1 मार्क्सको 2 मार्क्सको क्वेश्चन सोध्छ भने रिजन लेख्दाखेरि यसरी लेख्नु पर्यो, the area of parallelogram are equal on same base AB and parallel K equal हुन्छ। यसको स्टेटमेन्ट के हो भन्न, यहाँ हेर्न के हो यो, के फिल्म थोरै चलिरहेछ, के भनिरहेको छु म यहाँ? यो फिगरले के भनिरहेछ? यो फिगरले भनिरहेछ कि ए र बी र ए लाइनसँग पार्लेल तिनटा ट्रायंगल छ, तिनटै ट्रायंगलको एरिया इक्वल आएको छ। किन आएको छ? किनभने एउटै बेस र एउटै पार्लेल लाइन छ। त्यसको अर्थ हो कि एरिया अफ the triangle के रे are equal on same base AB parallel line, अझै यहाँ दिएको छ त्यो हुन्छ।
Area of the triangle are equal base parallel line
आँखाले देखिरहेछ? सेम आयो कि फरक आएको छ?
same
एउटै मोमेन्टमा छ कि जताभावी घुमाइरहेछ भने आइरहेको छ, त्यही नै आइरहेछ।
जताबाट घुमाए
फरक के हो? फरक के हो? फरक के हो भने फरक यो हो कि यदि यसमा र यसमा भएन भने त्यसको एरियासँग म्याच गर्दैन। त्यो पनि गरेर देखाउँ एउटा, यो डाउन गर्दा भाइ तल लिएर आऊ। अब यसलाई उतातिर घुमाउँ त, त्योलाई निकालौँ त, यसलाई पनि यहाँ लिएर जाऊ। अब हेर, यसलाई लिएर जाऊ। त्यसैको लागि यसलाई माथि तान्नु भाइ, यसलाई होइन, यसलाई तल हो, यो त्यसैको लागि मैले बनाइदिएको देखाउँ। अझ यहाँ ल्याउँ,
त्यो यफको यो माउसै चलिरहेन हेर्नु न।
तिमी त ल्याएको। ल अब हेरौँ त, यो जुन कति हराइदियो रे भाइ, यो जुन एरिया आएको छ भनेर ध्यान दियो, बुझ्ने प्रयास गरौँ है। म त्यसैको लागि राखेको थिएँ, मलाई आइडिया आएन कि मैले किन राखेको थिएँ, एकछिनको लागि मैले झुकिएको थिएँ। यसलाई तिमी लिएर जान्छौ भने अर्कै आउँछ। अहिले हेरौँ त, यो जुन एरिया छ यो ट्रायंगलको, यो लाइन भन्दा माथि छ कि तल छ? यसको एरिया भनेको कति आएको छ हेरौँ त, बाँकी तिनटैको एरिया कति आएको छ? अब यो माथि भइरहेछ, यानि यो लाइनबाट यदि तल गयो वा माथि गएपछि यो, यो र यो ट्रायंगलसँग यसको एरिया म्याच गर्दैन। म्याच गराउनुलाई के गर्नु पर्यो त? यही लाइनमा हुनु पर्यो। फिगर बनाउँदाखेरि, क्वेसन सोल्भ गर्दाखेरि चिन्नु पर्यो कि त्यो त्यसमा छ कि छैन, नत्र भने हेर्ने ट्रायंगल त छ अनि प्रोपर्टी लागू गरिदिने, अनि के हुन्छ त? रङ हुन्छ। अब यसलाई भाइ यहाँ लिएर आऊ त, यहाँ तल लिएर आऊ, तल हो। ल हेरौँ यसको एरिया कति आयो? कति फरक भयो कि भएन? यसको, यसको र यसको फरक भयो कि भएन? यो सेम भयो, यो भनेको के भयो? यसलाई त्यसैको लागि राखेको थिएँ म, तल माथि गरेर देखाउनको लागि कि यो यसमा पर्दैन, यो यसमा पर्दैन। र पर्छ कब? जब यो ठिक यसको कन्डिसनमा पर्यो भने, कुनै न कहीँ यहाँ राखिदियो भने, यहाँ राख त भाइ, अहिले पनि परेन, अहिले पनि परेन, अलिकति अहिले पनि परेन, पोइन्ट होइन, बिस्तारै बिस्तारै लग्यो भने यति एरिया बनाऊ न, कुन पोइन्टमा परिरहेछ कसको 25 ल्याउन, बिस्तारै बिस्तारै गऱ्यो भने तिम्रो हात कापिरहेछ जस्तो लाग्यो। वाह, एकैचोटि कहाँ कहाँ लगिरहेछ। यो पोइन्टलाई कहीँ मिलायो भने यति ठिक आउँछ, कुनै न कहीँ पोइन्टमा यो छ, एरिया यसको के हुन्छ? इक्वल हुन्छ।
त्यहीँ गएर जोड्दै सिन।
अझै आएन।
हैन?
आउँछ कि आउँदैन?
आउन त आउँछ, तर त्यो हल्लिरहेछ नि त, किनभने 40 52 56 सम्म आइरहेछ भने किन कति 3 पोइन्टकै त फरक छ नि, हो कि होइन? यसले गऱ्यो भने त हुन्छ। र यसलाई मैले के बुझाउन खोजेको कि यदि सेम बेस र प्यारलल लाइनको पोइन्टमा पर्छ भने एरिया इक्वल हुन्छ, चाहे यो 4बाट किन नहोस्, 2बाट किन नहोस्, वा 1 मिलियन किन नहोस्, वा जति बनाउन सक्छौ भने सक, त्यो सबैको एरिया के हुन्छ त? इक्वल हुन्छ भने यो थ्योरमले हामीले देखाउन खोजेको छौँ। क्लियर छ? ठिक छ? यो लेखिसकेछौँ हामी। अब अर्को कुरा जानौँ हामी, प्रोपर्टिज, अर्को प्रोपर्टिज गरौँ है। ल ल विद्यार्थीहरू, यसलाई पढौँ त एकचोटि के लेखेको छ। थ्योरम प्रुभ गर्न, यो एक्सर्साइज सोल्भ गर्नको लागि सबभन्दा पावरफुल यो थ्योरम हो। यसको सहयोग भनेको हामीले चाहिन्छ नि चाहिन्छ। अब कुरा के छ भने एबिडी भनेको एउटा ट्रायंगल हो कि होइन? सी भनेको एउटा के हो त? पोइन्ट हो। कुनमा लाइनमा? ए र बी, जसलाई सी लाई हामी मिड पोइन्ट लिएका छौँ। सी के हो त? Mid point. अब तिमीहरू भन्छौ सर एसी र सिबी भनेको यो इक्वल छ र? इक्वल छ। म हेराउन पनि सक्छु कि यो इक्वल नै छ, तर म अहिले अरू पढाउँछु, त्यस कारणले त्यसलाई म हेराइदिन्छु। ल अहिले मिड पोइन्ट यहाँ भनेछ, mid point theorem. Mid point theorem रिजनमा लेख्दाखेरि बिङ मिड पोइन्ट थ्योरमको रिजनलाई लेख्ने। कुनै पनि ट्रायंगलमा जब मिड पोइन्ट हुन्छ एउटा कुनै साइडमा, त त्यसको एरिया जुन हुन्छ, दुईटा ट्रायंगलले त दुई भागमा डिभाइड गर्छ। कुनै लाइनलाई यहाँबाट यहाँ यदि हामीले लाइन खिच्यो भने त यसले के गर्छ? दुईटा ट्रायंगलमा डिभाइड गर्छ कि गर्दैन? यहाँबाट यहाँ खिच्यो भने दुईटा ट्रायंगलमा डिभाइड गर्छ कि गर्दैन? गर्छ भन्ने यसको प्रोपर्टिज के हो भने यो मिड पोइन्टले यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया भनेको इक्वल गर्छ। के गर्छ? इक्वल गर्छ। किन इक्वल गर्छ भन्ने अब यो कन्गुरेन्ट ट्रायंगल बनाएर हामीले देखाउनु अहिले जरुरी छैन। अहिले किनभने यो फिगरले नै भनिरहेको छ कि भने यो इक्वल हुन्छ। कब? जब यो मिड पोइन्ट भयो भने मात्र। यदि सी पोइन्ट मिड पोइन्ट आफूले साबित गर्न सकेन भने त्यो भनेको के हो त? एरिया इक्वल हुँदैन। यदि सी पोइन्टले आफूलाई मिड पोइन्ट यदि प्रुभ गर्न सकेन भने एरिया इक्वल हुँदैन। अब अहिले एरिया हेरौँ त, एरिया अफ डी बी र सी इक्वल टु यति छ, एरिया अफ एबिसी। अब भाइ तिमी घुमाएर हेरौँ कि वास्तवमा यो सही कुरा हो कि होइन। अहिले के छ? कुन कुन ट्रायंगल इक्वल छ? कुन कुन कलरको? ल अर्को भाइ गर, अलिक ठुलो गर, देखाऊ। देख्ने गरी एकैचोटि साइलेन्टमा लिएर नजाऊ। अहिले कति छ? ट्रायंगलको साइड बढेको छ, बढेको छ कि छैन? छ भने ए सी अनि डी भनेको के छ?
खतरा पो रहेछ त।
अब यसलाई अलिक ठुलो यहाँ लिएर आऊ भाइ, यसलाई पनि तान्नु त के आइरहेछ हेरौँ त, केही परिवर्तन भइरहेछ?
छ।
एरिया बढिरहेको छ, तर इक्वल कन्डिसनमा बढिरहेको छ। यानि कि मिड पोइन्ट जबसम्म रहिरहन्छ भने एरिया जति पनि डिभाइड गर्यो भने इक्वलै आउँछ। जति पनि फिगर सानो बनायो ठुलो बनायो भने एरिया के हुन्छ त?
इक्वल।
इक्वल हुन्छ। कुन कन्डिसनले? मिड पोइन्ट थ्योरमले। यसको एरिया के हुन्छ? इक्वल। भाइ अलिकति सानो ल्याइदिनु त यहाँ, यो डीलाई यहाँ ल्याइदिनु, लिएर आऊ, अझ लिएर आऊ। ल अब भनौँ त के छ? इक्वल छ। यसलाई अलिक तान्दै भाइ यतातिर तान्नु, कति आयो भाइ? के छ? इक्वल।
अब इक्वल लेख्दाखेरि मिड पोइन्ट आयो भने हामीले झुक्ने सम्भावना छैन, हामी डाइरेक्ट लेख्छौँ। अब क्वेसन 1 मार्क्सको सोध्यो भने कि यति गिभेन छ, the area of BCD is given, माने कि 50 सेन्टिमिटर स्क्वायर छ। त सोधियो भने what is the area of the A, C र डी, इक्वलै देखाउनु पर्यो। रिजन के लेख्छौ?
B
B mid point. पहिला मिड पोइन्ट गिभेन छ कि छैन यो कन्फर्म हुनु पर्यो कि जुन फिगर छ त्यो फिगरमा सी भनेको मिड पोइन्टमा वर्किङ छ कि छैन। छ भने मात्र लेख्ने, नत्र भने नलेख्ने। मिड पोइन्ट थ्योरमको बारेमा don't think, नसोच्ने, नत्र भने फेरि रङ हुन्छ। क्लियर छ? नोट गरौँ, यो जरुरी छ। फिगर बनाएर यो स्टेटमेन्ट लेखौँ र यो नोट गरौँ। कति छ
4.26।
र सिबी कति छ
4.26।
भनेको मैले भनेको थिएँ कि तिमीहरूको यो जुन एसी र जुन बिसी छ यो भनेको इक्वल हुन्छ भनेर म देखाउँछु लेन्थमा। अहिले हेरौँ, अब म यसलाई फिगरलाई ठुलो गरिरहेको छु। ल भनौँ, मिड पोइन्ट हो कि होइन सी? अब भनौँ त मिड पोइन्ट हो कि होइन सी? डाइरेक्ट नभनौ, हो हेरेर भनौँ कि हो कि होइन। एसी भने कति छ?
5.96.
सिबी कति छ?
5.96.
अब भनौँ कति छ?
2.56.
सी भनेको साबित भयो कि यो मिड पोइन्ट हो भनेर।
हो।
ल भर्खर यो एउटा मैले ट्रायङ्गल तिमीहरूको अगाडि बनाएँ, भर्खर एउटा ट्रायङ्गल म तिमीहरूको अगाडि बनाएँ। अब यहाँ हेरौँ, यो एच हाम्रो मिड पोइन्ट हो कि होइन भने, यदि हो भने एरिया यसको के आउनु पर्यो? इक्वल आउनु पर्यो। अब म एरिया देखाउँछु यहाँ। ल एरिया म निकालिरहेको छु, हेरौँ भन्ने एरिया कति आयो भने भन्ने। ए यहाँ क्लिक भएन के हो? 1 2 3। खै एरिया किन देखाएन यो? देखाएन,
खिचिराख्नु
किन देखाएन? एरिया देखाउनु पर्यो नि। Select polygon, circle and conic section. ल यहाँ हेरौँ कति छ, कति छ, तल कति छ,
के थाहा, के थाहा छैन। नदेख्न भन्छस् त्यही त जे
के थाहा
अब थाहा भयो इक्वल छ,
के छ?
इक्वल छ।
इक्वल छ। अहिले पनि हेरौँ इक्वलै छ, यहाँ पनि इक्वलै आइरहेछ, इक्वल छ। यानि कि हामीले यो कुरा हामीले क्लियर भयो कि यहाँको जुन पोइन्ट छ के हो? एच भनेको के हो?
Mid point.
H भनेको के हो? मिड पोइन्ट उसले भनिसक्यो हैन।
हो।
तर म अहिले सेटिस्फाई भएन, मलाई अरू कुरा देखाउनु थियो के। म यहाँ अर्को एउटा ट्रायङ्गल बनाउँछु। ल तिमीहरूको अगाडि ट्रायङ्गल बनाएर त्यसपछि हेराउँछु, अनि बल्ल मलाई सन्तुष्टि हुन्छ कि वास्तवमा। हेरौँ, म एउटा ट्रायङ्गल तिमीहरूको अगाडि बनाइरहेको छु, तिमीहरू पनि सिक्न प्रयास गरौँ कि कहाँबाट के के गरिरहेको छु, भोलि तिमीहरूलाई पनि आवश्यकता पर्न सक्छ चलाउन। ट्रायङ्गल एउटा बन्यो। ल अब चाहिँ म एउटा लाइन सेगमेन्ट एउटा लिन्छु म, दुईटा ट्रायङ्गलमा डिभाइड भयो। अब चाहिँ मिड पोइन्टमा हो कि होइन, एरिया इक्वल हो कि होइन, मिड पोइन्ट थ्योरम यहाँ एप्लाई भयो कि भएन भन्ने कुरा म यहाँ क्लियर गर्न कोसिस गरिरहेको छु। अब यहाँबाट क्लिक मैले गरेँ, यहाँ बनाउनु पर्यो, पोलिगन बनाउनु पर्यो। 1 2 3 4, अनि फेरि 1 2 3 4। अब एरिया हेरौँ, के छ एरिया यसको, कति आयो, कति आयो, इक्वल आयो, आयो कि आएन? आएन। Good, very good. मलाई यही देखाउनु थियो के पोइन्टमा भनेको। अब यहाँ हेरौँ त, के इक्वल भयो त? इक्वल भयो त? इक्वल भयो? भएन। यानि कि यो मिड पोइन्ट जुन के पोइन्ट छ यो कस्तो खाले पोइन्ट हो? एनी पोइन्ट हो। मिड पोइन्ट चाहिँ होइन। मिड पोइन्ट भएको भए के हुन्थ्यो? के इक्वल हुन्थ्यो? कसको एरिया? कसको? दुईटा ट्रायंगलको। कसरी चिन्ने दुईटा ट्रायंगल? दुईटा ट्रायंगल अब कुन कुन को एरिया इक्वल भएन यहाँ फिगरमा भनौँ। अब कलरले अब चिनौँ त, कुन कुन कति कति आएको छ? इक्वल किन आएन? इक्वल किन आएन? Mid point. अब यहाँ हेरौँ त, एल पोइन्टलाई म अलिकति बढाइदिएँ। यो मिड पोइन्ट भएको भए यताउति जाँदैन थियो। ध्यान दिएर हेरौँ,
त्यही भन्छ
यताउति मिड पोइन्ट भएको भए यताउति फिक्स हुन्थ्यो। यो क्लियर भयो कि भएन? कि डाउट छ? केही सोध्नु छ? भनौँ, केही सोध्नु छ भने भनौँ। केही कुरा कसैलाई सोध्नु छ यसमा? सोध न केही कुरा त, अब केही कुरा सोधौँ।
माथिको मिड पोइन्ट हलाउनु हल्लिन्छ कि हल्लिँदैन?
ए मिड पोइन्ट हलाउँ?
हल्लिन्छ।
ल हेर, हलिरहेछ छैन, किनभने यो मिड पोइन्ट हो भने यो यताउति जाँदै जाँदैन, यो फिक्स पोइन्ट भइसक्यो।
हल्लाएन।
उसले भनिसक्यो म मिडमा छु, म यताउति गयो भने फेरि डिस्टर्ब हुन्छ, म यताउति जाँदैन। यदि म गयो भने मेरो नामै मिड पोइन्टबाट हटिहाल्छ।
फेरि इज्जत
बरु यो साइडलाई चेन्ज गरेर चेक गर्न सकिन्छ, हेरौँ हो कि होइन? यहाँ देखिरहेछ होइन? तर म तिमीहरूले भने जस्तै मैले सी पोइन्टलाई मुभ गराउन कोसिस गरेको, तर भएन। म एचलाई यहाँ यसमा भइरहेको छ, यहाँ फिक्स मैले गरेको छैन, भइरहेछ यहाँ फिक्स त भइरह, यहाँ त फिक्स त छैन, मुभिङ गरिरहेको छ, तर एरिया यसको इक्वल आइरहेको छ। यसले केही इफेक्ट पारिरहेको छैन, हेरौँ, किनभने यो पोइन्ट भनेको फाल्तु पोइन्ट हो।
सर, तर EFG नै छ त एरिया त।
EFG छ।
छ त।
ए हो त, यो पोलिगन भनेको किन लिएको छ नि? ए एउटै सेलेक्सन भयो क्या हो, त्यस्तो भए एउटै सेलेक्सन भएको हो त। गुड, यो भर्खर हेर त तिमीहरूलाई आइडिया आएन। अब यहाँको एरिया निकाल्नु त कति हो? त्यही इक्वल एउटै एउटै आइरहेछ है। हो त, यो किन आइरहेछ थाहा छ? मैले एउटै पोलिगन बनाएको छु, त्यही भएर यसको एरिया भनेको एउटै आइरहेको छ। यसबाट हामीले त्यति कुरा क्लियर हुँदैन, यहाँबाट क्लियर हुन्छ। यो यहाँबाट हामीले एकदमै क्लियर हुन्छ कि वास्तवमा म्याजिक के भइरहेछ, वास्तवमा यहाँ के भइरहेको छ। बस
हो यो।
म यहाँ छु। ल, म यहाँ एकछिन सर अब ल यो हाम्रो के थियो त? Mid point theorem. ल विद्यार्थीहरू राम्रोसँग नोट भयो? ल स्टेटमेन्ट जानकारी हुनु पर्यो।